सम्पूर्णमा नमस्कार। अब हजुरलाई मैले फेरि तरकारी खेती सम्बन्धीको दक्ष किसान, समाजसेवी, बुद्धिजीवी यहाँ हुनुहुन्छ, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 9 यो भलवाड जिनुमा। अब यहाँ एउटा किसान हुनुहुन्छ, एकदम दक्ष किसान, अब कृषि क्रान्तिमा लाग्नु भएको छ, एकदमै धेरै वर्ष भयो, अनुभव छ उहाँसित। त्यो भएर चाहिँ नि यो तरकारी खेतीमा, कृषिमा, यो तरकारी उत्पादनमा उहाँले जानेका कुराहरू हजुरलाई चाहिँ नि यहाँबाट सुन्नुभयो भने यो भिडियो मार्फत 3 करोड नेपालीमा सन्देश हुनेछ। कतिपय कुराहरू हामीले जानेका हुनु, सबै कुरामा हामी दक्ष छौँ भन्ने कुरा हुँदैन। त्यो भएर यसबाट चाहिँ कतिपय नयाँ कुरा पनि हजुरले सिक्न पाउनुहुनेछ भनेर हो। र अब यहाँले काँक्रा फलाउनु भएको छ, घिरौला फलाउनु भएको छ, ठ्याक्कै करेला छन्। अब यहाँको त्यो भएर चाहिँ नि धेरै छन्, यो बेलामा फलेको छन्, एकदम बेचिरहनु भएको छ, एक एक दिन बिराएर टिपिरहनु भएको छ।
बढी छ।
त्यो भएर चाहिँ नि अब मैले धेरै कुरा नगरिकन किसानलाई कुरा गराउँछु। हस् त अब हजुरले शुभ नाम भनिदिनु र परिचय दिनु।
नमस्कार, म बाणगङ्गा नगरपालिका वडा नम्बर 9 निवासी भुवनेश्वर पौडेल, एउटा व्यावसायिक कृषक भन्न रुचाउँछु मैले आफूलाई।
हजुर,
विक्रम सम्वत 2076 साल साउन 22 गते बाणगङ्गा एग्रो फर्म नामक कृषि फर्म दर्ता गरी कृषि पेसा व्यावसायिक रूपमा सञ्चालन गरिरहेको छु। हाम्रो फर्ममा पशुपालन, मत्स्यपालन, मौरीपालन लगायत फलफुल खेती र व्यावसायिक तरकारी खेतीलाई जीविकोपार्जनको एउटा साधनको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। हामी मानव जीवन एउटा जीवनभर निरन्तर सिकाइको प्रक्रिया हो जस्तो लाग्छ। हामी पनि यो कृषि क्रान्तिमा एउटा सिकाइकै चरणमा छौँ। हामीले चाहिँ गर्दै गइरहेका छौँ, सिक्दै गइरहेका छौँ। अहिले हामीले व्यावसायिक तरकारी खेती करिब करिब 10 कट्ठा जतिमा व्यावसायिक तरकारी खेती सञ्चालन गरिरहेका छौँ। यहाँ हामीले काँक्रा, घिरौला, बोडी अनि तुराई, करैला, लौका अनि फर्सी, भिन्डी, खुर्सानी लगायतका चाहिँ तरकारीहरू लगाइरहेका छौँ र त्यसबाट चाहिँ उत्पादन लिने काम पनि भइरहेको छ।
एकदमै राम्रो कुरो। जस्तै हजुरले यो अनुभव भइसक्यो, हजुरलाई अब एकदमै लाग्नुभएको छ, एकदमै फलाइरहनु भएको छ। ठ्याक्कै यो बेलामा अब हामीले चाहिँ नि कुन जातको लगाउने, बिउ पनि गुणस्तर हो कि होइन, नेपालको हो कि यहीँ लोकल हो कि विदेशको हो कि, आजभोलि बिउ बल पनि विदेशबाट पनि आउनु थाल्यो। त्यो भएर हामीले यसमा यो तरकारी खेती गर्दाखेरि ठ्याक्कै मौसम पनि यतिखेर यो बर्खामा यसले चाहिँ यो ठ्याक्कै बर्खाको बेलामा यसले उत्पादन दिन्छ कि दिन्न, हुन्छ कि हुन्न भनेर यसको बारेमा हामीले ठ्याक्कै बुझ्नुपर्ने रहेछ।
बेसरी किसान सबैभन्दा ठगिने भनेको मलखाद र बिउ बिजनमै हो। बिउ बिजन र मलखाद सक्कली परेन, राम्रो छनौट गर्न सकिएन भने हामीले जति मिहिनेत परिश्रम लगानी गरे पनि त्योबाट चाहिँ उत्पादन लिन सकिँदैन। त्यसैले किसानहरूले चाहिँ एउटा विश्वास प्राप्त, मान्यता प्राप्त एग्रोबेटहरूबाट बिउ बिजन लिनुपर्ने हुन्छ र अहिले चाहिँ स्थानीय सरकार हाम्रो सामने छ, त्योबाट चाहिँ प्राविधिक सहयोग बढीभन्दा बढी चाहिँ लिन सकियो। प्राविधिक सहयोग लिएर उचित अहिले हाइब्रिड जातका चाहिँ बिउ बिजनहरू र उन्नत जातका बिउ बिजनहरू चाहिँ प्रयोग गरेर उन्नत ढङ्गबाट, उन्नत तरिकाबाट चाहिँ खेती गर्न सकियो भने मात्र किसानले अपेक्षाकृत आम्दानी लिन सक्छ।
यसमा तरकारी खेतीमा हजुर लाग्नुभएको छ, यति धेरै वर्ष भइसक्यो। सबैभन्दा तरकारी खेतीमा हामीले सबैभन्दा ध्यान दिनुपर्ने र महत्त्व कुरा यसमा खास तरकारी खेतीमा सबैभन्दा बढी अथवा अब खाद छ, बिउ पल छ, विषादी छ, जोताइ छ होइन, नयाँ अब मल्चिङ सिस्टम भन्छ, टर्नेल भन्छ होइन, धागा सिस्टम भन्छ, के के भन्छ, अलि धेरै नयाँ टेक्नोलोजी आयो। तर खास यसमा सबैभन्दा अलि ध्यान दिनुपर्ने खास कुरा के हो हजुरलाई यसो भनिदिनु न।
पक्कै पनि टेक्नोलोजीहरू कृषि पेसामा धेरै टेक्नोलोजीहरू भित्रिएका छन्। एउटा किसान, सामान्य किसानले चाहेर पनि सबै टेक्नोलोजीहरू चाहिँ एकैचोटि चाहिँ अवलम्बन गर्न सक्दैन, किनभने किसान भनेको हुँदा खाने वर्गको एउटा चाहिँ वर्गभित्र पर्ने भएकाले हाम्रो देशमा किसानहरूका लागि न राज्यबाट ब्याज अनुदानको व्यवस्था छ, न कुनै निकायहरूबाट चाहिँ बढीभन्दा बढी चाहिँ यो सहयोग प्राप्त अझै भइसकेको छैन। त्यसको अलावा पनि किसानहरू चाहिँ कृषि पेसामा जुधिरहेको छ, जुझ्छ, कृषि उत्पादन गर्छ, तर चाहिँ उत्पादित वस्तु बजारीकरण गर्ने बेलामा भारतबाट आएका विषादीयुक्त चाहिँ तरकारी तथा फलफुलहरूले नेपाली बजारलाई, नेपाली उत्पादनलाई विस्थापित गरिरहेको छ। नेपाली उत्पादनलाई विस्थापित गर्दै गर्दा सुरुवात गरेका नमुना किसानहरू, मुना किसानहरू पनि पलायन हुन गइरहेको अवस्था छ। यसैले राज्यले भारतबाट आउने विषादीयुक्त चाहिँ तरकारी तथा फलफुलहरूलाई रोक लगाएर नेपाली उत्पादनलाई चाहिँ बढावा दिन सक्यो, श्रेय दिन सक्यो, त्यसलाई चाहिँ प्राथमिकता दिन सक्यो भने बल्ल नेपाली किसानहरूले टाउको उठाउन सक्छन्।
एकदमै राम्रो कुरो। मैले उहाँको देखाउँछु। अब घिरौला र करैला फलाइरहनु भएको छ यो बेलामा, बर्खाको बेलामा।
अहिले
त्यो भएर मैले अब उहाँले देखाइदिनुहुन्छ अब, र मैले अझै उहाँलाई कुरा राख्छु। जस्तै अब घिरौला फलाउनु भएको छ यहाँ, अब करैला फलाउनु भएको छ, ल देखाइदिनुहोस् हजुरले। अब यसमा अब यो करैला पनि अब टिपिरहनु भएको छ, बेचिरहनु भएको छ भटाभट। ल हेर्नु, अब यस्तो विधिले गर्नुभयो। अब यो बिउको लागि
बिउको लागि यी टिप्न ढिला गरेको भएर यी पाकिसक्यो।
हजुरले टिप्नको लागि अलिकति ढिला गर्नुभयो।
टिप्न ढिला गरेँ म।
ल हेर्नुहोस्, अब यत्रो साइजको करैला एकदमै सबै रेडी छ, धेरै छ। तपाईँको उसमा पनि तपाईँको यिनी करेलाहरू छन्, अब बसिरहेका छन्। ल हेर्नुहोस् है, कागज प्लास्टिकमा, मल्चिङ पेपरमा। त्यो भएर यसमा हामीले अब यो करैला खेती पनि छ, घिरौला पनि छ। मैले हजुरलाई दुइटै देखाइदिन्छु। र अब यो करैला खेतीको र घिरौलाको बारेमा यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ छङ्ग हुनेछ। अब तरकारी खेती गर्नको लागि एकदमै भटाभट टिपिरहनु भएको छ। ल हेर्नुहोस्, अब यहीँ किसान यहीँ खेतमा हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यति बिजी हुनुहुन्छ। भनेपछि मैले यसै मार्फत भने अब हामी हेल्दीका हिसाबले पनि तरकारी खेती गर्ने, शरीर पनि फुर्ती हुने,
हो, पक्कै पनि यो कृषि पेसा एउटा मिहिनेत र परिश्रमसँग जोडिएको पेसा भएको कारणले गर्दा यसमा बढीभन्दा बढी मिहिनेत गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ।
निरोगी भइने
स्वास्थ्यको दृष्टिकोणबाट पनि जुन व्यक्तिले बढीभन्दा बढी पसिना बगाउन सक्यो, मिहिनेत गर्न सक्यो, त्यो व्यक्ति धेरै रोगहरूबाट जोगिने डाक्टरहरूको पनि सल्लाह सुझाव अनुसार पनि कृषि पेसामा लागेका चाहिँ कृषिकर्मीहरू रोगका शिकार हुनबाट धेरै बचेको देखिन्छ।
देखिन्छ एकदम। ल हेर्नुहोस् है, अब यति राम्रो अब करैला टिपिरहनु भएको छ, फटाफट फलाउनु भयो। उहाँले युरिया डिएपी हजुरले युज गर्नु भएन केही पनि।
केही पनि मेरो यो
ल हेर्नुहोस् है, कति राम्रो, कति राम्रो। ल हेर्नुहोस् है, खानालाई पनि कति शुद्ध, एकदमै राम्रो, यति राम्रो छ।
एकदम शुद्ध शुद्ध यो अर्ग्यानिक
हेर्नुहोस् कति बाक्लो फलेछ। अब यी
मलखादको रूपमा भर्मी कम्पोस्ट मल, गडौले मल चाहिँ हामीले प्रयोग गर्छौँ यो तरकारी खेतीमा। यो हाम्रा चाहिँ उपभोक्ताहरूको स्वास्थ्यसँग पनि प्रत्यक्ष जोडिएको भएको भएर हामीले चाहिँ कुनै कीटनाशक औषधिहरू, विषादीहरू अनि चाहिँ यो रासायनिक मलहरू हाम्रा यो उत्पादनमा कुनै पनि प्रयोग भएका छैनन्।
छैनन्, एकदमै राम्रो कुरो। ल हेर्नुहोस् है, अब किसानलाई चाहिँ नि हामीले उहाँले अहिले भनेको हिसाबमा मैले एउटा कुरा मेरा मित्रहरूको लागि मैले के कुरो राख्न चाहेँ भने, मेरो युट्युब च्यानलमा मेरा मित्रहरू मैले सन्देशमूलक भिडियो बनाउने गरेको छु। त्यो भएर चाहिँ नि हामीले बाहिरबाट कति मात्रामा विषादी हो, खाद हो, युरिया हो, त्यो हालेको हामीले खानु हुँदैन। आफ्नै नेपालको उहाँले भन्नु सक्नुभएको छ युरिया डिएपी मैले प्रयोग गर्दैन, गडेउडा मल आफ्नो घरको गोबर मल प्रयोग गर्छु भनेर भन्नुभयो। कति राम्रो खानको लागि पनि अहिले युरिया र विषादीको कारणले पनि धेरै रोग फैलिएको छ। यसै मार्फत मैले सन्देश भन्न चाहेँ। त्यो भएर त्यो पनि नगर्नु होला, आफ्नै देशको उत्पादनको सामान खानु होला र आफ्नै अर्थतन्त्रलाई चाहिँ नि बलियो बनाउनु होला र राम्रो गराउनु होला भनेर पनि यसै मार्फत सन्देश दिन चाहेँ। अब यो करैला खेती र घिरौला पनि छन्, मैले घिरौला पनि अझै टन्नै फलेको छ देखाउँछु। भनिदिनुहोस् अब हजुरले, जस्तै यो ठुल्ठुलो भयो भन्नाले हजुरले बिचमा टिप्नलाई अलिकन ग्याप राख्नुभयो कि कसो हो, के हो?
हो, अब हामीले चाहिँ अब म आफ्नो चाहिँ अरू कारणले के कार्यको सिलसिलामा पनि एक दिन बारीमा चाहिँ पस्न नपाएको कारणले गर्दा यो उत्पादन चिजहरू चाहिँ अब अलि छिप्पिन थालिसकेको देखिराखेको छु।
देखिराखेको छ।
यो प्रत्येक दिन यसैमा चाहिँ समय दिनुपर्ने हुन्छ। अब एक दुई दिन चाहिँ ग्याप रह्यो भने यो छिप्पिने, यो चाहिँ अलिकति
ठ्याक्कै यो करैला खेतीले अहिले यो बेलामा उत्पादन गर्दाखेरि भाउ पनि पाउने होइन, भाउ पनि राम्रो आउने।
बिग्रिने हुनसक्छ। पक्कै पनि अब
र यो ठ्याक्कै यो करैला कुन जातको?
यो पाली जातको करैला हो।
पाली जातको करैला।
हो।
यो बर्खामा अब यो बेलामा भाउ पनि राम्रो आउँछ, उत्पादन गर्नुभएको छ, हेर्नुहोस् भटाभट टिप्नु भएको छ। अब एक दुई दिन ढिला गर्नुभयो भने कति ठुल्ठुलो हुन्छ। त्यसो करैला खेतीमा सबैभन्दा हामीले किसानहरूले गर्नेहरू पनि ध्यान दिनुपर्ने कुरा खास के?
पक्कै पनि रोग व्याधि र यसको चाहिँ संरक्षण झारहरूबाट चाहिँ जोगाउनु पर्यो। झारले चाहिँ आफूले प्रयोग गरेका मलखादहरू चाहिँ बालीभन्दा अन्यत्र चिजहरूले चाहिँ लियो भने चाहिँ त्यो हामीले लगाएका बालीहरू हुर्किन बढ्न र त्योबाट उत्पादन दिन नसक्ने भएकोले प्रत्येक दिन त्यो झारहरू चाहिँ ओखल्ने। यहाँ चाहिँ झार बढेको देखिराखिएको छ। यसको अलि केही व्यवस्थापनमा चाहिँ कमी देखिएको छ। यसलाई बढीभन्दा बढी यो हामीले चाहिँ जुन खेती सञ्चालन गरेका छौँ त्यसमा बढीभन्दा बढी ध्यान पुर्याउन सकियो भने मात्र कृषिबाट चाहिँ उपलब्धि र चाहिँ उत्पादन लिन सकिन्छ।
सकिन्छ। एकदमै राम्रो कुरो। मेरा मित्रहरू, उहाँले करैला, मैले हजुरले घिरौला पनि देखाइदिनु, हजुरका घिरौला पनि भन्नाले बेचिरहनु भएको छ
घिरौँला बेचिराखेको, घिरौँला बल्ल चाहिँ फल्ने क्रम चलिरहेको छ, धान
घिरौला। मैले घिरौलाको देखाइदिन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस् है, घिरौला, मैले घिरौलाको ल हेर्नुहोस् है। अब यो यताको भागमा फेरि घिरौला ल हेर्नुहोस् है, यो घिरौला पनि हजुरले भन्नुभयो घिरौला पनि अझै यदि तयार भएको छैन कि बेचिरहनु भएको छ?
बेचिराखेको छ, तर चाहिँ अब बल्ल चाहिँ बढी फल्ने क्रम चलिरहेको छ, अलिक कम कमै बिक्री गरिरहेको छ। अब फल्ने क्रम बढ्दो क्रममा छ।
तपाईँको अहिले अब यो करैला अब ल हेर्नुहोस् है, यो साइजको त अब एकदम यी तपाईँको यो टिप्न अब यो ठ्याक्कै अब यो बिक्रीको लागि अब कुन साइजको लाने भनेर पनि अब यतिको चाहिँ ल हेर्नुहोस् है, हामीले टिप्नको लागि पनि जस्तै यो ठ्याक्कै आएर समयमा हेर्ने टिप्ने गर्ने भने धेरै ठुलो हुन पाउँदैन,
किसानहरूले आफूलाई चाहिँ चाहना भएको, इच्छा भएको साइजमा इच्छा भएको चिजहरू हाम्रो बारीमा आएर चाहिँ टिप्न लगाएर लिन सक्नुहुन्छ, ताजा तुरुन्तै
ताजा तुरुन्तै। एकदमै राम्रो कुरो। ल हेर्नुहोस् है, अब यो कुनै इच्छुक किसानले चाहिँ नि तरकारी ताजा मैले लान्छु भनेर पनि यहीँ करेसा बारीमा आएर पनि यो तरकारीहरू लान पाउन सक्नुहुन्छ भनेर। र हजुरले मोबाइल नम्बर दिन मिल्छ?
मिल्छ, किन नमिल्नु।
ल भनिदिनुहोस् न हजुरले मोबाइल नम्बर।
मेरो मोबाइल नम्बर 9857051869 अनि 9746911807।
07। एकदमै राम्रो। उहाँले अब मोबाइल नम्बर पनि दिइसक्नु भएको छ। हजुरले चाहिँ तरकारी खेती अन्तर्गत हजुरलाई तरकारी पनि चाहियो अरे भने यो नम्बरमा सम्पर्क गर्नुभयो भने हजुरले तरकारी पनि पाउनुहुन्छ।
ल मजाले फल्यो हेर्नु न,
हजुरले चाहिँ नि अब त्यो भएर ल हेर्नु कति ठुल्ठुलो साइजको पनि छ, एकदमै राम्रो।
यति राम्रो छ कि, यति राम्रो छ कुरा छर्नुहोस् है, अर्ग्यानिक, त्यसमा पनि चट्ट तपाईँको चाहिँ देख्दा पनि काँचै खाम जस्तो छ कि।
काँची खाम जस्तो हो नि त।
तपाईँ के हेर्नु, तपाईँको चितवन
एकदमै राम्रो। मेरा मित्रहरूको लागि भनिदिनुहोस्, विदेशबाट आउने मित्रहरूको लागि अब यदि तरकारी खेती गरे पर तरकारी खेतीबाट फाइदा छ कि छैन, कसरी गर्ने, बेमौसमी तरकारी ठ्याक्कै मौकाले गर्न पर्यो। अनि यो तपाईँको चाहिँ मल्चिङ सिस्टम, यो धागा सिस्टम, यो घारालाई अब कसरी लगाउने, के गर्ने, यो एकचोटि लगाइसकेपछि यो घाराले कति पटकसम्मको तरकारी उत्पादन गर्न सकिन्छ भनेर सबै छर्लङ्ग पारिदिनुहोस्। ल अब कोही नयाँ मित्रले तरकारी खेती गर्छु भने पर उहाँहरूको लागि भनिदिनुहोस् हजुरले, अब छङ्ग पारिदिनुहोस्। हजुर त दक्ष अनुभवी यसमा हुनुभयो। अब करैला पनि देखाउन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस् है कति ठुल्ठुलो छ। ल हेर्नुहोस् है यति राम्रो अब छ। ल हेर्नुहोस् है मैले देखाउन चाहेँ। ल भनिदिनुहोस् अब हजुरले।
पक्कै पनि मित्रहरू, सबैभन्दा पहिला आफू कुन व्यवसाय सञ्चालन गरेर आफ्नो जीविकोपार्जनको लागि रेडी हुने हो त्यसमा चाहिँ गम्भीर भएर सोच्नुहोस्। कुनै पनि व्यवसायमा हात हाल्नुभन्दा अगाडि त्यो व्यवसायमा तपाईँको इच्छा शक्ति कति हो, इच्छा शक्ति जुन व्यवसाय सञ्चालन गर्दा तपाईँको प्रति इच्छा शक्ति बढी छ, सबभन्दा पहिला चाहिँ त्यो गर्नुहोस्। यदि कृषि पेसालाई आफ्नो जीविकोपार्जनको रोजाइको पेसा बनाउने हो भने कृषि पेसाबाट आम्दानी नहुने होइन, आम्दानी हुने हो, तर यसमा बढी खटिनुपर्छ। मैले अघि नै भनिसकेँ, बढी खटिनुपर्ने हुन्छ र राज्यबाट पाउने सेवा सुविधाको बढी महत्त्वाकाङ्क्षा नगरिकन आफ्नो लगानीमा कृषि पेसा सञ्चालन गर्नुहुन्छ भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। राज्यबाट चाहिँ अनुदानको थुप्रो पाउँछु भन्ने बढी महत्त्वाकाङ्क्षा लिएर सुरुवात गर्नुभएको छ भने तपाईँ सफल नहुन पनि सक्नुहुन्छ। यो कुरालाई चाहिँ ध्यान दिएर मात्रै कृषि पेसालाई सञ्चालन गर्नुहोला।
एकदमै राम्रो कुरो उहाँले सन्देशमूलक दिनुभएको छ, एकदमै 3 करोड नेपालीमा। ल हेर्नुहोस्, मैले हजुरलाई अघि एउटा कुरा यसमा यो करैलामा जस्तै हजुरले अलिकन यो पनि विस्तृत पारिदिनु न, कुनै मित्रले तरकारी खेती नै गर्न पऱ्यो पर यो घारा, यो बाँसको घारा, अब हजुर त बेला बेलामा तारहरू पनि लगाउनु भएको छ, धागा लगाउनु भएको छ, यो अनिवार्य छ?
यो तरकारी
यस्तो सिस्टम लगाउँदाखेरि दबाई पनि छिट्न सजिलो, टिप्न पनि सजिलो।
यो लहरे बाली सबैभन्दा ठुलो कुरो आश्रित बाली भएको कारणले गर्दा कि झिग्रा थाक्रा प्रयोग गर्नु पर्यो कि चाहिँ यो धागो र चाहिँ यो डोरीहरू प्रयोग गर्नु पर्यो। झिग्रा थाक्राको तुलनामा डोरी प्रयोग गर्दा सहज, अलिकति कम खर्चिलो र त्योबाट चाहिँ बाली टिप्न र बालीको संरक्षण गर्नका निम्ति पनि सजिलो हुने कारण र एउटा यो प्रविधिलाई एउटा चाहिँ नवीनतम प्रविधि मानिएको कारणले गर्दा पनि हामीले यो प्रयोग गरेका हौँ। घारा खुट्टा र चाहिँ डोरीहरू प्रयोग गरेका हौँ। थाक्रा प्रयोग गर्न चाहिँ गर्दाखेरि असजिलो हुने भएको र त्यसलाई चाहिँ रोग व्याधिहरूको नियन्त्रण गर्नका लागि र मल सही सदुपयोग होस्, हामीले लगाइएको बालीमा सही सदुपयोग होस् भन्नका लागि यो मल्चिङ प्लास्टिक प्रयोग गरिएको छ। मल्चिङ
एकदमै। भनेपछि यसबाट उत्पादन पनि मल्चिङ सिस्टमबाट बढी भयो,
बढी, धेरै बढी हुन्छ मल्चिङ।
धेरै बढी हुन्छ।
हो
जस्तै अब तपाईँले यही लगाउँदैन, मान्छे पनि खर्च कम लाग्यो होइन त, झार अब खन्न पनि परेन, झार पनि कम हुने भयो र चिस्यान पनि रहिरहने भयो, भनेपछि धेरै कुरा फाइदा हुने भयो यसबाट।
हो, एकदम एकदम।
एकदम राम्रो कुरो। र भनिदिनुहोस् अब हजुरले कतिपय नयाँ मित्रहरूले चाहिँ नि विदेश बसेको बस्ने पनि, विदेश बस्ने त 4-6 वर्ष 10 वर्ष हो, त्यसपछि त आउने आफ्नो जन्मभूमि नेपालै हो। अब यहाँ आएर पनि हामीले केही गर्नुपर्छ, खाली बस्नु हुँदैन, केही न केही गरेको हुनुपर्छ। त्यो भएर चाहिँ नि तरकारी खेती नै गर्छु भने पर तरकारी खेतीमा अब यसका चाहिँ नि सिस्टम र तरिकाहरू बुझ्ने हो भने घाटा छैन, फाइदा छ
पक्कै पनि अहिले नवीनतम प्रविधिहरूको ज्ञान प्राप्तिका निम्ति धेरै चाहिँ अब युट्युबहरू हेरेर पनि चाहिँ ज्ञान लिन सकिन्छ। अहिले चाहिँ हामीसँग स्थानीय सरकार छ, स्थानीय सरकार कृषि विकास शाखा तथा पशु सेवा शाखासँग सम्पर्क गरेर प्राविधिक सल्लाह सुझावहरू लिन सकिन्छ। त्यसपछि चाहिँ अरू मान्यता प्राप्त नेपाली कृषिसँग सम्बन्धित निकायहरूबाट पनि प्राविधिक सेवा लिन सकिने भएकाले अहिले कृषि पेसा व्यावसायिक रूपमा कृषि पेसा सञ्चालनका लागि त्यति ठुलो चाहिँ कठिनाइ छैन। खट्न चाहिँ आफू पर्यो, लगानी गर्न आफैले पर्यो, तर चाहिँ एउटा ज्ञान बिना चाहिँ कृषि पेसा सञ्चालन गर्न कसैलाई पनि त्यो कठिनाइ चाहिँ छैन।
छैन। एकदमै राम्रो कुरो। उहाँले अब 3 करोड नेपालीमा सन्देश दिनुभएको छ, तपाईँ खाली नबस्नुहोला, केही न केही गर्नुहोला भनेर मैले यस्ता खालका भिडियो लिएर आएको छु मेरो मित्रहरू। त्यो भएर चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ मित्र हुनुहुन्छ अरे पनि सब्सक्राइब पनि गरिदिनु होला। घिरौला हजुरले भर्खरै अब फल्ने अवस्थामा छ होइन त,
होइन, उत्पादन त भइरहेछ, तर चाहिँ अझै
उत्पादन भन्नाले हल्का फुल्का फल्न सुरु छ।
अब बल्ल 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 सुरुवात छ घिरौँलाहरू।
एकदमै राम्रो कुरो। त्यो भएर मैले यस्तै किसानसित, दक्ष किसानसित कुरो गराएर यस्ता खालका भिडियोहरू लिएर आएको छु र मेरो भिडियो हेरिसकेपछि हजुरले चाहिँ नि यसबाट केही ज्ञान पाउनुहुनेछ, सिक्नुहुनेछ र त्यो सिकिसकेपछि यहीँ आफ्नो देशमा लगाउनु हुनेछ भनेर र यस्ता खालका प्रत्यक्ष किसानसित गरेको ठाउँको कसरी गर्नुभएको छ, घाटा छ कि फाइदा छ भनेर यस्ता खालका भिडियो लिएर आएको भएर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सर अब यस्ता करैला खान पाएपछि
ल हेर्नुहोस् है, अब बिना त विषादी, बिना विषादी, बिना तपाईँको युरिया, बिना डिएपी, बिना रासायनिक कुनै तत्त्व नहालिकन यस्ता करैला फलाउनु भएछ भनेपछि उहाँ अब दक्ष किसान अनुभवी भइसक्नु भएको छ।
बिना विषादी, बिना रासायनिक मल।
त्यो भएर चाहिँ नि हजुर पनि केही न केही गर्नु होला, खाली नबस्नु होला भनेर र यसै मार्फत 3 करोड नेपालीमा सन्देश दिँदै फेरि सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।